अब यो युनिट टेस्टको लागि मैले तिमीहरूलाई दुईटा च्याप्टर दिएको छु, एउटा लोभी स्याल अनि अर्को फ्लोरेन्स नाइटिङ्गेल। र अस्ति पनि मैले कक्षामा तिमीहरूलाई यसको सबै मैले व्याख्या गरेको थिएँ, कथाहरू तिमीलाई राम्ररी बुझाइदिएको थिएँ र आशा गर्छु तिमीहरूले यो सबै प्रिपेयर गरिसकेको छौ, बुझिसकेको छौ है। र आज फेरि एकचोटि म यो लोभी स्याल अलिकति म यसलाई फेरि पनि म एक्सप्लेन गर्न लागिरहेको छु, किनभनेदेखि यो कथा जति तिमीहरूले राम्ररी बुझ्यौ त्यति तिमीहरूले जहीँबाट क्वेसन्सहरू आए पनि तिमीहरूले गर्न सक्छौ र यसलाई ध्यान दिएर एकपल्ट तिमीहरूले फेरि सुन। र लोभी स्याल है, एउटा ठुलो जङ्गलको छेउमा बुद्धिदास नाम गरेको एउटा सिकारी बस्थ्यो। त्यस सिकारीले सधैँ सिकार गरेर ल्याउँथ्यो। उसले मारेको सिकार बिक्री गरेर जीविका आर्जन गर्थ्यो। र बुद्धिदास नाम गरेको एउटा सिकारी एउटा ठुलो जङ्गलको छेउमा बस्ने गर्थ्यो है। र त्यो सिकारीले सधैँ जङ्गलमा गएर विभिन्न पशु प्राणीहरूको शिकार गरेर चाहिँ त्यसलाई बिक्री गरेर चाहिँ उसले आफ्नो जीविका आर्जन गर्ने गर्थ्यो। जीविका आर्जन गर्ने भनेको चाहिँ आफ्नो पेट पालो है, आफ्नो त्यही बिक्री गरेर उसले आफ्नो पेट भर्ने काम गर्थ्यो। एक दिन सधैँ चाहिँ शिकारमा जाँदा त्यसले एउटै मृग फेला पार्यो। धनुकाँड चलाउनमा सिपालु भएकोले एउटै बाणले मृगलाई मारी त्यसको मृत शरीर काँधमा हाली खुबै खुसी हुँदै त्यो सिकारी घरतर्फ लागिरहेको थियो। र अस्ति पनि मैले यो च्याप्टर व्याख्या गरेको हुनाले आज म अलिकति छोटकरीमा तिमीहरूलाई भन्दैछु। र ऊ जङ्गलमा शिकार गरेर जङ्गलमा ऊ गयो है शिकार गर्नको लागि। र त्यो दिन चाहिँ उसले के भेट्यो भन्दाखेरि एउटा मृगलाई भेट्यो र त्यो मृगलाई चाहिँ उसले बाण हानेर त्यो मृगलाई मार्यो अनि त्यो मृगलाई चाहिँ काँधमा बोकेर ऊ घरतिर फर्किँदै थियो है। हिँड्दा हिँड्दै बाटोमा सिकारीले एउटा ठुलो बँदेल देख्यो। अब यसलाई मार्नु पर्यो भन्ने सोचेर काँधमा भएको मृत शिकारलाई भुइँमा बिसायो। हातमा धनुकाँड लिई बँदेललाई लक्ष्य गरी त्यसले एउटा बाण छोड्यो, तर बँदेल त्यस बाणले खुत्रुकै नमरी केवल घाइते मात्र भयो। र यसरी मृग काँधमा हालेर घर फर्किँदै गर्दाखेरि उसले बाटोमा एउटा ठुलो बँदेल भेट्यो र त्यो बँदेललाई पनि मार्नु पर्यो भन्ने उद्देश्य लिएर उसले धनुकाँड ताकेर हिर्कायो, तर त्यो धनुकाँडले त्यो बँदेललाई लाग्यो, तर त्यो बँदेल मरेन, केवल घाइते मात्रै भयो। बँदेल खुबै डरलाग्दो पशु हुन्छ। रिसाएको बेलामा ठुला ठुला पशुहरूमाथि आक्रमण गर्न सक्छ। यसरी त्यस बँदेलले पनि सिकारीमाथि आक्रमण गर्यो। बिचरो सिकारीको केही सिप लागेन र बँदेलको तिखो दाराले काटी प्राण त्याग गर्नु पर्यो। र बँदेल एकदमै डरलाग्दो पशु हुन्छ है, र रिसाएको बेलामा यसले अरू पशु प्राणीहरूमाथि पनि आक्रमण गर्छ। र त्यो घाइते भएको बँदेलले अब सिकारीमाथि आक्रमण गर्छ है। र सिकारी र त्यो बँदेलको बिचमा अब धेरै त्यहाँ युद्ध हुन्छ र सिकारी त्यो बँदेलको दाँतले टोकेर, दाँतले काटेर चाहिँ अब त्यहाँ सिकारीको पनि त्यहाँ मृत्यु हुन्छ। काँडको विषले गर्दा बँदेलको शरीर पनि शिथिल भयो र त्यसै ठाउँमा लड्यो। ती दुई प्राणीका छटपटीले गर्दा एउटा साँपको पनि मृत्यु भयो। र त्यो विष जब उसको बँदेलको शरीरमा फैलिँदै गयो र केही क्षणमा त्यो बँदेलको पनि त्यहाँ मृत्यु हुन्छ। र यसरी त्यहाँ घम्सा घम्सी पर्दाखेरि यताउति त्यो बँदेल र मानिसको त्यो जुन चाहिँ एउटा लडाइँ थियो, त्यो लडाइँमा अब एउटा साँप पनि चेप्टिएर त्यो साँपको पनि त्यहाँ मृत्यु हुन्छ। त्यसै जङ्गलको एउटा ओडारमा स्याल बस्थ्यो। त्यो धेरै दिनदेखि साह्रै भोकाएको हुनाले खानेकुराको खोजीमा ती मृत शरीर भएको ठाउँमा आइपुग्यो। र त्यो जङ्गलको एउटा ओडारमा चाहिँ एउटा स्याल पनि बस्ने गर्थ्यो र त्यो धेरै दिनदेखि भोको थियो। खानेकुराको अभावमा खानेकुरा खोज्दै यताउति भौतारिरहेको थियो र खानेकुरा खोज्ने क्रममा अब त्यो लास भएको ठाउँमा आइपुग्यो। र त्यहाँ के के को लास छन् भन्दाखेरि मानिसको लास छ, बँदेलको लास छ, मृगको लास छ अनि त्यहाँ साँपको पनि लास छ। र त्यो जग्गामा त्यो स्याल पनि आइपुग्छ। ती मृत शरीरहरू देखेर स्याल खुबै प्रसन्न भयो। त्यस बेला स्यालले मनमनै सोच्न लाग्यो, धेरै धन सम्पत्ति छ भन्दैमा जतासुकै खर्च गर्नु मूर्खता हो। ज्ञानीले बडो बुद्धिमानीले आफ्नो धन सम्पत्ति खर्च गर्नुपर्छ र धन सम्पत्ति छ भन्दैमा जतासुकै त्यसलाई खर्च गर्नु चाहिँ बुद्धिमानी होइन। र जुन बुद्धिमानी छ, जुन मानिस र जसकोमा ज्ञान छ, बुद्धि छ, उसले चाहिँ एकदमै सोचेर सम्झेर मात्रै त्यो धन खर्च गर्ने गर्छ। अब म यी मृत शरीरको भोज किन लगाउँथेँ? साँपले एक दिन टर्नेछ, मृगलाई एक महिनासम्म बसी बसी खानेछु, मान्छेको लासले 1.5 महिना टर्नेछ, बँदेलको मासुले मलाई 3 महिना सुती सुती खान पुग्नेछ। अब म यो कुराहरूलाई चाहिँ यी जति पनि यो आज मैले खानेकुराहरू मेरो शिकार भेटेँ, यिनीहरूलाई चाहिँ म बडो सञ्चय गरेर मात्र अब म खानेछु, एकैचोटि म खाँदिनँ। र साँपले एक दिन टर्नेछ, मृगलाई एक महिना बसी बसी खानेछु, मान्छेको लासले 1.5 महिना चल्नेछ, अनि बँदेलको मासुले मलाई 3 महिना सुती सुती खान पुग्नेछ है। र तर आजको दिन त मलाई खुसीले केही खाउँ जस्तो पनि छैन। धनुको बिना रसको ताँदो चबाएर नै मेरो यति दिनको भोक मेट्नु पर्यो। अब उसले के विचार गर्छ भन्दाखेरि अब आजको दिन त यो खुसीले नै मलाई भोक केही खानु जस्तो पनि लागेको छैन र आज चाहिँ म अब यही धनुको ताँदो चबाएर म यति दिनको भोक म मेट्नेछु र भोलिदेखि बिस्तारै म अन्य शिकारहरू खान सुरु गर्नेछु। र यति भनेर चाहिँ जब त्यो स्यालले त्यो धनुको ताँदो बिना रसको त्यो धनुको ताँदो चपाउन थाल्छ र त्यहाँ राखिएको त्यो धनुकाँड उसको छातीमा गाडिन्छ। त्यो धनु जब त्यो ताँदो जब चुडिन्छ, त्यो चुडिएपछि त्यो धनुको जुन चाहिँ बाण छ त्यो बाण चाहिँ उसको छातीमा गाडिन्छ, रोपिन्छ अनि त्यो स्यालको पनि त्यति बेलै त्यहाँ मृत्यु हुन्छ। र यसरी लोभले लाभ, लाभले विलाप भने जस्तै त्यो स्यालले चाहिए भन्दा बेसी लोभ गरेको कारणले गर्दाखेरि अन्त्यमा उसको पनि त्यहाँ मृत्यु हुन जान्छ। त्यो लासहरू उसले, ती शिकारहरू उसले अब एकदमै नखाएर चाहिँ त्यो बिना रसको त्यो धनुको ताँदो चपाउने हुँदाखेरि त्यसरी अकालमै त्यो स्यालको पनि त्यहाँ मृत्यु हुन्छ। र यो हामीले यो कथाबाट के शिक्षा पाउँछौँ भन्दाखेरि हामीले चाहिए भन्दा अधिक लोभ गर्नु हुँदैन र यो लोभले चाहिँ हामीलाई लाभ होइन तर हानि नै दिइराखेको हुन्छ भन्ने शिक्षा चाहिँ हामीले यो लोभी स्याल कथाबाट पाउँछौँ है। र अब यहाँ प्रश्नहरू छन्। सिकारीको नाम के थियो? एकदमै सजिलो छ, सिकारीको नाम बुद्धिदास थियो। सिकारीले कसरी जीविका आर्जन गर्थ्यो? सिकारीले सिकार बिक्री गरेर आफ्नो जीविका आर्जन गर्थ्यो। सिकारीले के को शिकार गर्थ्यो? सिकारीले जङ्गलका पशु प्राणीहरूको शिकार गर्थ्यो। स्यालको स्वभाव कस्तो थियो? स्यालको स्वभाव एकदमै लोभी प्रकारको थियो। स्याल कहाँ बस्ने गर्थ्यो? स्याल जङ्गलको एउटा ओडारमा बस्ने गर्थ्यो। स्यालको मृत्यु कसरी भयो है? र त्यो धनुको ताँदो चपाउन लाग्दाखेरि जब त्यो धनुको ताँदो छिनिन्छ, चुटिन्छ र त्यो त्यसपछि त्यसको धनुको कमानी उफ्रेर चाहिँ उसको छातीमा रोपिन्छ अनि स्यालको मृत्यु हुन्छ। लोभी स्याल पाठबाट तिमीले के शिक्षा पायौ? हामीले कहिल्यै पनि अधिक लोभ गर्नु हुँदैन भन्ने शिक्षा चाहिँ हामीले यो कथाबाट पायौँ र यसरी तिमीहरूले एन्सर लेख्नुपर्छ। अब तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। शिकार, बलियो, मृत, खुद्रुकै, सिप, छटपटी, ओडार, मूर्खता, सम्पत्ति। यो अस्ति सबै मैले एकचोटि तिमीहरूलाई ब्ल्याकबोर्डमा लेखिदिएको हुँ र यो मैले धेरैपल्ट भनिसकेँ र आज फेरि र यो टेस्टको लागि यो इम्पोर्टेन्ट च्याप्टर भएकोले गर्दाखेरि फेरि आज म तिमीलाई रिभिजन गर्दैछु है। र एउटै अर्थ बुझाउने शब्दहरूलाई जोडा मिलाऊ है। डरलाग्दोको भयानक, मृत्युको मर्नु, आक्रमणको लडाइँ, प्रसन्नको हर्ष, ढल्योको लड्यो। यसरी तिमीहरूले यसको जोडा पनि मिलाउनुपर्छ र आशा गर्छु तिमीहरूले यो पाठ अझै क्लियर गरी बुझ्यौ र अब तिमीहरूले यो पाठको जुनै ठाउँबाट क्वेसन आए पनि, प्रश्नहरू आए पनि तिमीहरूले यसलाई राम्ररी गर्न सक्छौ भन्ने मलाई आशा छ र यो पाठ आजलाई हामी यहीँ समाप्त गरौँ।